अब एचपीको गाइज, यसमा हामीसँग i3 पनि छ, i5 पनि छ। कलर चाहिँ सिल्भर पनि छ है गाइज, यसमा सिल्भर पनि छ, ब्ल्याक पनि छ। 8 GB RAM, 8 GB RAM छ यसमा र 512 एसएसडी छ। 8 GB RAM र 512 एसएसडीमा, 8 GB RAM 512 एसएसडीमा i3को 13 जेनेरेसन, 8 GB RAM 512 एसएसडीमा i3को 13 जेनेरेसन, जम्मा 50,000मा तपाईँले पाउन सक्नुभयो। र यसमै तपाईँले i5 लिनुभयो भने 8 GB RAM 512मा मार्केटमा तपाईँको मजाले बेचिरहेको छ। डिस्काउन्ट, डिस्काउन्ट, डिस्काउन्ट भन्ने कराउने पसलवालाहरूले 63, 64मा। म्याक्सेलले आज सिधै ड्रप हानिदियो 58,500मा गाइस, 58,500मा। यसमै 16 GB भएको लियो भने 16 512 एसएसडीमा 13 जेनेरेसनमा ओन्ली एन्ड ओन्ली 67,000मा गाइस। म्याक्सेलले ड्रप गर्छ, अरू कसैले पनि गर्न सक्दैन। 16 जीबीको लियो भने प्रोग्रामिङ, कोडिङ, जाभा, पाइथनदेखि लिएर ठिक्क खालको तपाईँको फोटो एडिटिङहरू अथवा भिडियो एडिटिङहरू सिक्नलाई बिगिनर टाइपकोलाई मजाले पुग्छ। दाइ, म IT सँगसँगै अलिअलि भिडियो एडिटिङ पनि सिक्न खोजिरहेको छु, के मेरो लागि यो ठिक हुन्छ त? मजाले ठिक हुन्छ। बजेट छ भने त 1 लाखसम्मको किन्दा राम्रो ल्यापटपहरू आउँछ, आरटिएक्सहरू भएको, ग्राफिक्सहरू भएको ल्यापटपहरू आउँछ। तर बजेट टाइट छ भने साथी जतिकै किन्नुपर्छ भन्ने पनि छैन कि। IT पढ्दै हुन्छ अथवा कम्प्युटर साइन्सहरू पढ्दै हुनुहुन्छ भने 60, 65मा तपाईँको राम्रो राम्रो ल्यापटपहरू अहिले आइरहेको छ। यो ल्यापटपको प्राइस नै ड्रप भएको छ अहिले धेरै नै, त्यही भएर राम्रो राम्रो स्पेक भएकै ल्यापटपहरू सस्तोमा पाइरहेको छ।